नमस्कार, म मसान उपासक हेटौडाबाट। म अहिले एनएस टेलिभिजनको लागि यो कविता रेकर्ड गरिराखेको छु। कविताको नाम छ जानु अघि शहरतिर। कविता यसरी सुरु हुन्छ। जानु अघि शहरतिर हेर्नु आमाको पुरानो मजेत्रो, भन्नु अर्को साल घर आउँदा फेरौँला, सुन्नु बाबाको युगौँदेखिको सपना, सम्झाउनु अब नयाँ सपना देख्नुपर्छ। नबिर्सने गरी हेर्नु आफ्नो दौतरी अनुहार, देखाउनु देब्रे गालाको खत, अलिकति याद छाड्नु यतै कतै, भनिदिनु फुलमायालाई त्यही यादले बाँच्नुपर्छ। आऊ यतै बसेर रोदी खेलौँ, आऊ यतै बसेर रोदी खेलौँ, रोदी घरको याद पनि बोक्नु छ। ओइ पारुहाङ मुन्दुम पढाउन एकपटक, मलाई ज्ञान बाँड्नु छ उतातिर। आनीले जप्ने त्यही माला किनेर बिहानै जप्नु पर्ला नि ठुलकान्छी। सबेरै सुनिने पँधेरीको सङ्गीत कसले सुनाउला म बिउझने गरी। चराहरू सबेरै उठेर गीत गाउँछन् कि गाउँदैनन्? चराहरू सबेरै उठेर गीत गाउँछन् कि गाउँदैनन्? पल्लो घरको रामजनमको जस्तै सुख दुःख बाँडिन्छ कि बाँडिँदैन? एदाई एकपटक त सत्य बताऊ, एदाई एकपटक त सत्य बताऊ, सहरमा मान्छेको मन हुन्छ कि हुँदैन? मलाई मन बिनाका मान्छेहरू किन मान्छे जस्ता लाग्दैनन्? जानु अघि शहरतिर, जानु अघि शहरतिर कस्नु छ आफ्नो मन, बाँध्नु छ झिटी गुन्टा, बोक्नु छ गाउँभरिको याद, लानु छ अनगिन्ती यादहरू, के थाहा जानेहरू नफर्कन पनि सक्छन्। धन्यवाद।